Hello everyone, welcome back my new vlog new day. आज चाहिँ हामी यहाँनिर अस्ति नै हानेको मकैहरू गोडियो छाटिएको चाहिँ थिएन, घामले सकिएको थिएन। आज चाहिँ हामी बुवा र हामी दुईजना मिलेर गाइस मिलेर चाहिँ आज स्टिमको साथमा
काम गर्नेवाला।
मकै छाटिने होइन गाइस।
हेर्नुहोस् है साथी हो, कान्छी बुहारीले दिनुभएको माया गरेर स्टिम अब म खाँदैछु तपाईँहरूको अगाडि।
ल गाइस, अब काम पनि कति छ त अनि? आमामामामा, हेर्नुहोस् त साथीहरू।
ल है साथी हो, खाएँ है, चेस गरौँ है, चेस।
ल चेस, ल गाइस, ल साथीहरू, अब हामी चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ। अब मोबाइल स्ट्यान्डमा राखिवरी, मेरो स्ट्यान्डमा यहाँ राखिवरी काम गर्दै भिडियो बनाउँदै बुवाले म स्टिम बजाउँदै हुनुहुन्छ। स्टार्ट गर्नुपर्ने छ अब है त साथीहरू।
यो खाइसकेपछि हाम्रो यहाँ फेरि बबाल जानेछ, बबाल मकै छाट्दै।
ल काम पनि गर्नु पर्यो साथीहरू। अब स्टार्ट हुने भयो है त। लु ल ल, अब हामी चाहिँ मकै छाट्नुतर्फ लागि साथीहरू।
अनि यसलाई पनि छाँटछुट गरौँ अनि फल्छ नि मकै। मकै बिरुवा राम्रो छ अनि कहाँ फेरि छोड्नु हो। यी सिन्का जस्तो हुन्छ मकै, धेरै बाक्लो चाहिँ सिन्का जस्तो हुन्छ नि त मकै। यसलाई त छाँट्नुपर्छ गाई। अनि यी यसरी टक्क बाक्लो ठाको छाँट्नुपर्छ अनि मकै राम्रो हुन्छ। त्यो डोका छिर्ने मात्रै राखिदिनु राख्नु, मकै भनेको राम्रो हुन्छ। ल फेरि अलिक दिनमा तल छाँट्नुपर्ने, भन्दा यो किराले खाएको के केले खाएको निकालिदिनुपर्छ गाई। अनि पो मकै खाइन्छ कि कतै।
किराले पनि बजाएछ नि, हेर्नु न के भएको यस्तो।
यो अस्ति पानी आएर त्यति खासै लागेको छैन।
टमाटरहरू बिच बिचमा पलाएको छ।
कोल्टारमा त तपाईँ किराले खाएर कतिचोटि दबाई हाल्यो, यो त त्यति खाएको छैन, त्यही मात्रै खाएको चाहिँ। त्यसले त्यो किराले खाएकोहरू हो त्यस्तो काटेर कुटीहरू निकाल्नुपर्छ। त्यो जोडी भएको एउटा यसरी तानिदिनु,
अस्ति सुरुमा त झन् कति लट्टेहरू पो थियो त यहाँ त।
हावा छिर्नु पाउँछ। जोडी भएको भने एउटा फालिदिइहाल्ने, अनि मजाले हावाले छेदार्नु पाउँछ।
किराहरू पनि लाग्दैछ यसरी,
अनि
अनि
पर्छ।
किरा लाग्दैछ। अब भयो, सकियो।
दाजुभाइहरू लाग्दैछन्, के गर्नु दाजुभाइ। किराले एट्याक गर्छ, एट्याक।
तर यसपालि त ज्यादा नै किरा लाग्यो हो।
पोहोर फलेन मकै, यसपालि मकै झुक्याउनु भयो। हाम्रो
अझै सिराउँदैछ।
कान्छेले मकै किनेर ल्याउनु, राम्रो खालको बिउ ल्याउनु भएछ हौ, टप्पै पलायो यो। तर यो तल जेठीमा जति चाहिँ यो जति लगायो त्यति चाहिँ पलाएन, एउटा एउटा चाहिँ कुहियो होला जस्तो लाग्यो। जति त्यो लगायो पलाउन दियो भने बाक्लै हुन्छ, अझै पट्यार हुन्छ, पट्यार।
उयो नै होला नि।
अनि
हामीहरूको यस्तो अन्त अगाडि नै रोपियो, छरियो,
अगाडि छरियो, अगाडि छरिदियो।
ठिक छ।
अनि धान झार्ने सानसानो हो
तर यसपालि पनि किराले पो सक्ने जस्तो छ त हौ।
किराले
हेर्नु त यी
त्यस्तो उखालिदिनु, उखालिदिइहाल्नु। आज के अरे वैशाख 12 गते तपाईँहरूको माझ हामी फेरि आइपुग्यौँ। हेर्नु होला है साथी, हामी त झन् यस्तो काम गरेको मात्रै तपाईँहरू माझ आइपुग्न सक्छौँ।
होइन, आज 12 गते गइसक्यो,
आज 12 गते, वैशाख 12 गते भयो साथी हो, तपाईँहरूको माझ फेरि आइपुग्यौँ।
12 गते नै गइसक्यो नि।
12 गते
यहाँ त लट्टेहरू नै।
वैशाख पनि आदि जानु लाग्यो साथी हो।
ओइ किन
है साथी हो, तपाईँहरूको माझ फेरि पनि हामी आइपुगेको
किन हौ?
छौँ। हेर्नुहोस्, आज वैशाख 12 गते भइसक्यो, बर्खा लाग्ने बेला भइसक्यो साथी हो। हामी चाहिँ मकै छाँट्नु धमाधम, हाम्रो चाहिँ मकै छाँट्नु धमाधम छ साथी हो। हेर्नुहोस्,
किन बोलाएको?
आगो फुक्ने को यो आगो फुक्ने।
कार्टुनमा छ त, कार्टुनमा, खाटको कार्टुनमा माथि नै छ खाटमा।
ल है साथी हो, यी तपाईँहरूको माझ फेरि पनि वैशाख 12 गते भेटाउन आइपुग्यौँ।
मेरो राँगा करायो,
धनिला खोज्दैछ,
सार्ने बेला भयो कि क्या?
जाने बेला भयो होला गाइस।
ल है साथीहरू, हामी चाहिँ धमाधम धमाधम जारी जाँदैछ है त।
यसै हामी चाहिँ
ए मकैहरू
धमाधम जाँदै हेर्नुहोस् है साथी हो, यसरी हामी त मकै छाँटेर, तर किनभने मौसम भनेको हिजोभन्दा अलिक आज केही मात्रामा शीतलै छ,
अलिक शीतलै छ नि। यी किराले खाएको त झन् ढुक्कै निकालिहाल्नुपर्छ, निकालिहाल्नुपर्छ।
चलिहाल्नुपर्छ। यस्तोहरू साग साग रोप्नुपर्छ। अहिले फेरि यस्तो खाएकोहरू निकाल्नुपर्छ, यो भए पनि काम लाग्दैन, यो पछि घोगा लाग्नु पनि सक्दैन
मकैहरू त यत्रो यत्रो त आएको छ,
हाम्रो।
यतिको त आयो, तर
तर अलिकति किराले डिस्टर्ब गर्यो, कोरोनाले खतम गर्यो।
तल किरा लागेको छ भने त सबै उखालिदिनु होला। के गर्नु?
कता लाग्यो चर्को घाम। हेर्नुहोस् साथी, यस्तै छ जिन्दगी, गाउँघर बसेर त यस्तै छ हौ साथी हो। किसानी मान्छेलाई त यस्तै हो, एउटा बाली सक्नु बित्तिकै अर्को बाली भइहाल्छ। अब फेरि यो मकै छाँटछुट गर, पाकेपछि फेरि भाँच्नु पर्यो। यसो जुका भए पनि भेला पार्नै पर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो। ए फेरि छाँटेन भने त मकै त
हिजोभन्दा त तर आज त शीतलै छ।
शीतलै छ हिजोभन्दा त।
साथीहरू, हामी चाहिँ परदेखि छाड्दै आइयो। अब हामी चाहिँ माथिल्लो कान्लातिर लाग्नुपर्ने हुन्छ।
माथिल्लो कान्ला लागौँ अब साथी हो। ल है गाइसहरू लागौँ है गाई गाई।
लागौँ है गाइज।
अब यो कान्ला नाङ्दै हामी जाँदैछौँ। हेलो गाइस,
पर गाइज पनि घाँस हेर्दै होला। मेरो राँगा नु पर कराउँदैछ, सार्ने बेला भयो, कराउँदैछ।
ए गाइस
सारी पो राख्नु पर्यो क्या हो।
के गर्नुभएको हो गाइस? हेर्नुहोस् है साथी, यहाँ चाहिँ अलिक होचो होचो रहेछ मकै। उता चाहिँ अलिक अग्लै छ, यहाँ चाहिँ अलिक होचो भएछ। यो अलिक यहाँ पाक परेर खासै यहाँ त मल पनि अलिक भेटेन क्या हो यो मकैले। मल भएकोमा चाहिँ हेर्नुहोस् साथी हो, एकदम गुड भएको गुड भई। उहाँ पर हाम्रो दिदी चाहिँ खोइ घाँसै के गर्दै हुन्थ्यो, घाँस काट्दै हुनुहुन्थ्यो के अरे। ए हामी चाहिँ मकै छाड्दैछौँ छैन के अरे। त्यसो साथी हो, यो चाहिँ अलिक किनभने मल खासै भएन क्या हो। ए घाँसहरू यता अलिक हो, त्यता अलिक घाँस रहेछ नि। यो तल्लो कान्लामा त्यहाँ हो, त्यहाँनिर यो अहिले अस्ति पानी आएर धेरै घाँस पलाएको छ। अहिले त गाईबस्तु सास धेरै आएको छ। कहाँ हो कहाँ आउँछ। बल्ल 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 खडेरीमा राँगाहरू तड्पिँदा तड्पिँदा सास आएको छ। अब यो चाहिँ दुई चार दिन जो राँगाहरूलाई खाने भयो, सुकाएर राखो अनि एक मुठी दुई मुठी लगाइदियो, धेरै सास आउँछ। धेरै यति दामी यो मकै घाँस बनेको, यसले धेरै फोर्स लाग्छ।
उफ, मऱ्यो मऱ्यो। ल है साथीहरू, हामीले चाहिँ यति अब एक साइड चलेर आउनुहोस् गाइज।
ल म फेरि अब गएँ गाई
ल है साथीहरू, बुवा र हामीले चाहिँ मकैहरू छाटिसक्यौँ।
ल्याउँदैछु।
अब यो मकैको टक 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 यसको खुटीहरू काटेर सुकाउनु पर्ने हुन्छ। राँगाहरू चाहिँ सानो सानो छ नि त, यसलाई 2 डेज जति चाहिँ सुकाएर मात्रै दिनुपर्ने हुन्छ। बुवा चाहिँ माथि एक साइड छ, अझै ल्याउनु जाँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ अस्ति काटेको उखालेको थिएँ नि त, ए सुकेको छ, अब चाहिँ दिन मिल्छ यस्तो। ल यो माथि आउँदै हुनुहुन्छ।
अब चाहिँ सकियो गाई।
सक्यो।
उता त अब नछानेको अस्ति छाट्नु भएको रहेछ,
यता छाटिदिएको पातलो पनि छ, होस् अब।
त्यो होस् त्यतिकै। अब एकचोटि फेरि पानी आयो भने यो मकै साह्रै राम्रो हुन्छ चाहिँ। अब उत्तर दरो पानी आयो भने बरङ बरङ धानसम्म आउँछ, अनि त्यहाँदेखि चाहिँ सुत्ला च्यामी।
सर्लक्क नि। ल अब यसको खुटीहरू काट्नुपर्ने हुन्छ है साथीहरू।
ल है साथी हो,
हामीले चाहिँ अब लु
अस्ति खडेरीमा कति राँगाहरू तड्पिए घाँस नभएर, हरियो घाँस नभएर। अब अलिअलि मकै छाटेपछि दुई चार छाक त खान्छ। अनि राँगाहरू भनेको बाउहरू हुन्।
यतापट्टि आउनु न, यहाँ क्यामेरा मिल्छ, यहाँ यतापट्टि उतापट्टि फर्किनु कि खुटी काट्नु पऱ्यो नि।
कहाँ यहाँनिर उतापट्टि ल अब खुटी होइन, म त त्यसरी काट्दिनँ के, म त यसरी नै दिइहाल्छु कि।
ए त्यो यसरी नै छमछम।
देख्नु त यी यसरी देख्नुभयो, अब यसरी यहाँ थुपारिदिने, देख्नुभयो त।
त्यसो भने मैले पनि ल्याउने बेला भयो नि।
ल है साथी, अब म चाहिँ खुट्टी मकैको खुट्टी काट्दैछु। अब यसरी नकाटौँ फेरि यो माटै माटो छ, यस्तो माटो कता दिनु। यो काटेर खुट्टी काटेर सुकाएपछि साह्रै मिठो गरी खान्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी सुकाइदिने हो। तपाईँहरू पनि यसरी मकै खेती गर्नुभएको छ भने हेर्नुहोस्, सिकिराख्नु होला। ल हेर्नुहोस्, सबै कान्ला कान्लामा सुकाइराख्ने मकै। हेर्नुहोस् है साथी, हेर्नुहोस् हाम्रो चाहिँ यो तरिका छ। यसरी खुट्टी काट्ने हो अनि यसलाई च्याट्ट भरे यसो गरेर सुकाउने हो कान्ला कान्लामा, च्याट्ट ओइलिन्छ, राँगाले खाने हो यो। ल हेर्नुहोस्, हेर्नुहोस् साथी हो, म चाहिँ यसरी कुटी काट्दैछु, यसरी
ए दाउरा उयो गर्नु पनि भ्याइने रहेछ क्यारे आज।
यसरी। हेर्नुहोस् साथी हो, हामी चाहिँ मकैको जरा काट्दैछौँ। यो मकैको जरा यो यस्तो माटो सरीको गाई बस्तुलाई दिनुहुन्न। यसरी
खै हो गाइस मेरो त खोइ।
यसरी गाडी पनि आएका हुन्, आएका हुन्।
ठुलो परेको छ त दिदी।
न गाई टिप्नुहुन्न, गाई पाकेको छैन गाई।
सानो त पर्दैन ठुलो भन्दा सानो। मामु सानो त पर्दैन।
हेर्नुहोस् है गाइसहरू,
म सानोले निकाल्छु र
के
सानो निक्ल्यो।
खै हेरौँ कुन चाहिँ पर्दैन, ननिकाल्नु न तिनीहरू त।
भर्खर यो त ठुल्ठुलो भइसकेको छ, पेटदेखि फेरि पाकिहाल्छ। हेर्नुहोस् है साथी हो, यो त हतियारले पनि काट्नु मान्दैन त।
मामु दादाई भन्नुको बुझ्ने बाबाले
यसरी
कसले कुर्दैन,
मलाई
कहाँ कुट्नुहुन्छ बाबाले, कुट्नुहुन्न नि। कहाँ एउटा नाति छ, एउटा नातिलाई कहाँ कुट्नुहुन्छ हौ, हुन्न नि त्यसरी।
ज्ञानी हुनुपर्छ अनि।
हाम्रो नाति ज्ञानी हुनुहुन्छ, अनि ज्ञानी हो भने
यता पो कराउँदैछ राँगा।
हाम्रो नाति ज्ञानी हुनुहुन्छ नि।
तर मेरो किरा लागेर पो म थक्कै परेँ यसपालि मामु नि।
खासै लागेको छैन किरा, अब अलिअलि त लाग्छ नि, पर झन् अरूको हेर्नु हो भने त झन् आँखै दुख्छ नि। यो त त्यतिको राम्रै छ। दबाई हान्नेहरूको त योभन्दा कति खाएको छ ए तिनचोटि चारचोटि चाहिँ दबाई हान्नेहरूको योभन्दा कति खाएको छ।
हो र?
यो त दबाई नै नहानेको र पनि यो राम्रो छ मकै, त्यति किराले खाएको छैन। एउटा एउटा मात्रै यो त मान्नु पनि पर्छ, किनभने त्यतिको त पाउनु पनि पऱ्यो। राम्रो छ यो मकै। परतिर हेर्नु भयो भने त कस्तो झन् खाएको छ।
क्यामेराले क्याप्चर हुन्छ खुट्टीहरू मात्रै देखिन्छ है,
के भन्नुभएको?
क्यामेरामा खुट्टीहरू मात्रै देखिन्छ है सिँगा फेरि।
सबै नै देखिन्छ। हेर्नुहोस् है साथी, हामी चाहिँ सक्नु लाग्यौँ, यो पनि आधा बनायौँ।
बनाइदिनु न सुता।
अब
अब मकै सकिएहरूको काम सकियो। अब यो बाँसको दाउरालाई अलिकति थन्काउने कोसिस गऱ्यौँ। यता हामी दुई बुवा बुहारी। लु पानी पिउनुहोस् है त।
ओके छ त, पानी पिउँछु ल। अब म पनि ओसार्छु त्यहाँ।
साथीहरू हाम्रो लिची हेर्नु न यत्रो यत्रो भयो है।
हिजो अस्ति सानो थियो, अहिले कत्रो भइगयो।
सानो त अस्ति हामीले सफा गरेको थियौँ यसको बोटमुनि,
मसिनो थियो, अहिले यत्रो भइगयो ठुल्ठुलो। अब जेठमा पाकिहाल्छ, जेठदेखि पाकिहाल्छ।
यत्रो यत्रो भयो अहिले नि। जेठमा पाक्छ भन्दै हुनुहुन्छ। ए साथीहरू हाम्रो बुवाले चाहिँ ल्याउनुहुन्छ।
भित्र राख्नु भने
त्यता पल्लोमा तपाईँ त्यहाँ भुइँमा राखिदिनु न, म चाहिँ हार लाउनु पर्ने हुन्छ, बुवाले चाहिँ ओसार दिनुपर्ने हो, ओसार दिनुहुन्छ।
ल ओसारिदिँदैछु गाइस साथी हो। मेरो बुहारीले हार लाउनुहुन्छ, म चाहिँ ओसार्ने है।
लु म अब के गर्नु त, यस्तै छ साथीहरू। ल है
दामी भयो, दामी दामी, गुड।
यसो पानी छोप्न आउँदा नभेट्ने भयो भने भयो। एउटा सारेको एउटा बाँकी छ अब। आमा काटी पो रहेछ सीमा झन्डै कसरी भेटेन। यहाँ राखिदिनु न यहाँ।
दाउरा पनि बच्छ त।
हजुर, यो त बर्खामा यस्तो काम दिन्छ कि बाँसको दाउराले बर्खामा काम दिने नै यही हो। पानीले भरेर नि।
यो त मजाले बल्छ नि यो त। अनि अब
छेत्री हेर्नु न यहाँ